म तीनटा कुरा राख्न चाहन्छु। पहिलो कुरा, आज विद्यार्थीहरू बाहिर हामी भनिरहेका छौँ, तर विद्यार्थीहरू किन बाहिरिरहेका छन्? त्यसको कारण विश्वविद्यालय मात्रै हो। हिजो हामीले जति बेला विश्वविद्यालयबाट ज्ञान दिन्थ्यौँ, त्यति बेला ज्ञान प्राप्त गरिसके पछाडि जुन रोजगारीको अवसर थियो, त्यो रोजगारीको अवसर आज नभएका कारण विद्यार्थीहरू बाहिरिरहेका छन्। त्यो एउटा कारण हो। अर्को कारण हो हाम्रो जति पनि ओरिएन्टेसन छ, हाम्रो सामाजिक ओरिएन्टेसन, हाम्रो पारिवारिक ओरिएन्टेसन र हाम्रो विद्यालयहरूभित्र र विश्वविद्यालयहरूभित्र हुने जति पनि पृष्ठपोषणहरू छन्, त्यो भनेको के हो भन्दा यो देशमा केही हुँदैन, यहाँ केही नहुने भनेको राजनीतिले गर्दा हो। राजनीतिक अस्थिरता नै पहिलो कारण हो। त्यसैले राजनीतिक स्थिरता नहुँदासम्म हामीले यहाँ राम्रो शिक्षा पाउँदैनौँ भन्ने खालका बहस छलफल हामी जति गर्छौँ त्यति नै यहाँ विद्यार्थीहरू बस्न सक्दैनन्। मैले यो किन भनिरहेको छौँ भने हामी एकातिर विश्वविद्यालयलाई राजनीति मुक्त गर्नुपर्छ भन्छौँ, अर्कोतिर हामी हरेक कुराको कारण राजनीति हो भनेर व्याख्या गर्छौँ। यो दुविधायुक्त कुराले पनि आज यहाँ नयाँ जेनेरेसनलाई उत्साहित बनाउने वातावरण बनिरहेको छैन। हरेक क्षेत्र आफैमा सबल हुनुपर्छ, स्वचालित हुनुपर्छ भनेर हामी भन्छौँ भने त्यो क्षेत्रका नीति चाहियो, कानुन चाहियो, त्यसलाई परिचालन गर्नका लागि राजनीतिक संयन्त्रहरू सशक्त हुनुपर्यो, राजनीतिक नेतृत्व क्रियाशील हुनुपर्यो। तर आजसम्म हामी के देख्छौँ भन्दा हस्तक्षेपकारी हाम्रो नीतिले हाम्रा संस्थाहरू दुर्बल भइरहेका छन्। नीतिले हस्तक्षेप गर्नुपर्ने हो, नीतिले हस्तक्षेप नगरेर नेतृत्वले हस्तक्षेप गर्ने वा दलको विशिष्ट व्यक्तिहरूले हस्तक्षेप गर्ने जुन खालको अवस्था आज देखिएको छ, त्यसको कारण यो परिणाम आएको भन्ने कुरालाई हामीले स्वीकार्न सकेनौँ भने हामी सही ठाउँमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। हामी राज्यले नेतृत्व गर्ने, नीतिले नेतृत्व गर्ने, ऐनले नेतृत्व गर्ने र त्यो नीति र ऐनमा टेकेर व्यवहार गर्ने ठाउँमा जब हामी पुग्दैनौँ त्यति बेलासम्म स्वचालित भन्ने कुरा हाम्रो भाषा मात्रै हो, त्यो भाषण मात्रै हो, त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। त्यसैले मलाई के लाग्छ भन्दा आज यहाँहरूले जुन बहसको थालनी गर्नुभएको छ, नीति र नीति नेतृत्व, नीतिसहितको नेतृत्वले विश्वविद्यालयलाई नेतृत्व गर्नुपर्छ भन्ने जुन धारणा यहाँहरूले अभिव्यक्त गर्नुभएको छ, केदार भक्त सरको मान्यता पनि त्यही हो। नीतिले नेतृत्व गर्न सक्नुपर्छ, नीतिबाट नेतृत्व परिचालित गर्छौँ भन्ने नेतृत्वकर्ताहरू विश्वविद्यालयमा आउँदाखेरि त्यसले विश्वविद्यालयलाई फरक ढङ्गले लैजान सक्छ भन्ने कुराप्रति आज सिङ्गो प्राज्ञिक वर्ग, सिङ्गो प्राज्ञिक समुदाय त्यसलाई मनन गर्दै अगाडि बढिरहेको छ। त्यो विचारलाई हामीले जति आम रूपमा लैजान सक्छौँ, विश्वविद्यालयबाट नै लैजान सक्छौँ, त्यसले आज जसरी राजनीतिक एउटा कर्मीहरू वा दलभित्रका कर्मीहरूले हस्तक्षेप गर्ने जुन अवस्था छ त्यसबाट साँच्चीकै हामी विश्वविद्यालयलाई मुक्त गर्छौँ भने हाम्रो प्राज्ञिक, हाम्रो नलेज र हामीले दिने सार्वजनिक बहसमा दिने हाम्रा विचारहरूले त्यसको नेतृत्व गर्न सक्यो भने मलाई लाग्छ आजका धेरै कुरा हामीले विस्थापित गर्दै नयाँ कुरालाई स्थापित गरेर जान सक्छौँ भन्ने लाग्छ। दोस्रो कुरा के हो भने हामीले विश्वविद्यालयलाई निश्चित अनुदान दिन्थ्यौँ, तर त्यो अनुदान भनेको मूल रूपमा यहाँ कर्मचारीहरू, प्राध्यापकहरूको दैनिक हाम्रो आम्दानीको स्रोतको आधारमा मात्रै, त्यसका लागि मात्रै राज्यले लगानी गर्ने गर्थ्यो। तर अहिले केही वर्षदेखि अब अनुसन्धानमा पनि लगाउनुपर्छ भनेर अनुदान आयोगमा रकम वृद्धि गर्दै जाने कुरा, अनुसन्धानलाई पनि विश्वविद्यालयको पार्ट बनाउनुपर्छ भन्ने कुरा आइरहेको छ। र मलाई के लाग्छ भन्दा आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीका हैसियतले म यहाँ उपस्थित भएर बोलिरहँदा हामीले अब सरकार र विश्वविद्यालयलाई जोड्न सक्नुपर्छ। विश्वविद्यालयको अनुसन्धानसँग सरकारले गरेका हरेक कामहरूको हामीले त्यो विशिष्टतासँग जोड्न सक्नुपर्छ। त्यसैले शिक्षा मन्त्रालयबाट अब हामीले नीति बनाउँदाखेरि सबैभन्दा पहिलो कुरा भनेको अनुसन्धान नीति हाम्रो कस्तो हुने, त्यो अनुसन्धान नीतिले विश्वविद्यालयलाई कसरी गाइड गर्ने भन्ने कुरामा खास गरी विश्वविद्यालय अनुदान आयोग आज जुन एउटा सरकार र विश्वविद्यालय बीचको ब्रिजिङको काम गरिरहेको छ, त्यसलाई आजकै अवस्थामा नराखेर त्यसलाई रिस्ट्रक्चर गरेर हामीले हायर एजुकेसनको एउटा कमिसनको रूपमा त्यसलाई डेभलप गर्न सक्यौँ भने मलाई लाग्छ आजको समस्या जे हामी भोगिरहेका छौँ त्यसबाट केही मुक्त गर्न सकिन्छ भन्ने लाग्छ। दोस्रो कुरा भनेको हामीले उत्पादन गरेका जनशक्तिहरूलाई हामीले यही देशमा साँच्चीकै रिटेन गर्ने हो भने हामीले एकाडेमिक र इन्डस्ट्रीलाई जोड्न सक्नुपर्छ, जसको बारेमा अघि रेक्टर सरले पनि केही भनिसक्नु भएको छ। हामीले जबसम्म यहाँबाट उत्पादन भएको जनशक्तिलाई इन्डस्ट्री सँग जब हामीले त्यहाँ लगेर काम गर्ने खालको वातावरण जबसम्म बनाउन सक्दैनौँ त्यति बेलासम्म हामीले आजसम्म चाहिँ के भएको छ भन्दा रोजगारीको प्रमुख क्षेत्र भनेको सरकारका क्षेत्रहरू मात्रै हुन् भन्ने बुझाइ छ। रोजगारीका क्षेत्र भनेको हामीले फराकिलो हिसाबले भन्दा इन्डस्ट्री पनि हो, त्यो इन्डस्ट्रीलाई मजबुत गर्न सक्नुपर्छ। आज इन्डस्ट्रीहरूलाई जसरी हामीले चलाउनु पर्ने हो, उनीहरूलाई जसरी स्वचालित ढङ्गले नीति नियमबाट गाइडेड गरेर अगाडि जानुपर्ने हो, त्यसमा पनि हाम्रो केही कमी रहेको आधारमा पनि हामीले हाम्रो उत्पादक शक्ति, हामीले उत्पादन गरेको जनशक्तिलाई त्यहाँ काम लगाउन सक्ने अवस्था बनिरहेको छैन। यसतर्फ पनि हामीले भूमिका खेल्न सक्यौँ भने मलाई लाग्छ युवाहरूले यही देशमा केही गर्न सकिन्छ भन्ने कुरालाई निर्माण गर्न सक्छन्। अर्को भनेको हामीले खास गरी एजुकेसन भनेको उसको स्वार्जनको विषय हो, उसले स्वरोजगारका धेरै कुराहरू, इन्टरप्रेनरसिपका, उद्यमशीलताका धेरै कामहरू गर्न सक्छ भन्ने कुराको एउटा ज्ञान दिन जरुरी छ। आज हामी जस्तो खालको शिक्षा दिइरहेछौँ त्यो शिक्षाले एउटा व्यक्तिलाई म सक्षम हुन सक्छु भन्ने बनाइरहेको छैन। उसलाई निर्भरतामुखी शिक्षा हामीले दिइरहेछौँ, त्यसलाई हामीले स्वावलम्बी, आत्मनिर्भर र उद्यमशील बन्न सक्छ भन्ने खालको शिक्षा विद्यालय तहदेखि नै दिन आवश्यक छ। त्यसैले मलाई के लाग्छ भन्दा यहाँ यति धेरै विद्वत समुदायको उपस्थिति भएको अवस्थामा हामीले विद्यालय शिक्षा ऐन त बनाइरहेछौँ, तर हाम्रो विद्यालय कस्तो हुने, हाम्रो उच्च शिक्षा कस्तो हुने, हाम्रा विद्यालय शिक्षाहरू कस्तो हुने, त्यहाँ पाठ्यक्रमहरू हामीले कसरी रिभ्यू गर्दै अगाडि बढ्ने भन्ने कुरामा अझ धेरै काम गर्न बाँकी छ। त्यो काम गर्नका लागि यहाँहरूको सहयोग, यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह मात्रै होइन, यहाँहरूको साथ आज शिक्षा मन्त्रालयले खोजिरहेको छ।
म राष्ट्र ब्याङ्कको गभर्नर भइरहँदा मेरो एकजना टिचरले आउनुभयो, गुरुदक्षिणा माग्न आउनुभयो। ए युवराज, गुरुदक्षिणा चाहियो भन्नुभयो। उहाँलाई मैले भने जम्मा त एक लेक्चर पढाउनु भएको थियो सर नेपालको फाइनेन्सियल सिस्टममा, मैले कति दक्षिणा दिने भने पढाएकै जम्मा एक लेक्चर हो। तपाईँहरूले युवराज खतिवडाले राष्ट्र ब्याङ्क राम्रै गरेको भनेको भए त त्यो एक घन्टाको क्लासले त होइन होला, 50 मिनटको क्लासले। त्यसो भन्नुको तात्पर्य के हो भने आफूमा धेरै कुराहरू भर पर्छ। राजनीतिक चेतना विद्यार्थीमा हुनुपर्छ, राजनीतिक चेतना शिक्षकहरूमा पनि हुनुपर्छ। राजनीति गलत बाटोमा जान लाग्यो भने सच्याउने काम प्राध्यापकहरूले गर्नुपर्छ, त्यो हो। तर मूल काम एकाडेमिकै हो, पठन पाठनकै हो, पढ्ने पढाउने नै हो। तर राजनीतिक चेतनाविहीन भयौँ भने हामीले राजनीतिलाई सही बाटोमा लैजाने कुरामा चुक्छौँ कि भन्ने डर लाग्ने हुनाले म चाहिँ के भन्छु भने चेतना राखौँ, पठन पाठनमा ध्यान दिउँ, आवश्यक पर्दा परिवर्तनको लागि पनि लडौँ। तर परिवर्तन भइसकेपछि फेरि अर्को परिवर्तनको सम्भावना र आवश्यकता नभएको बेलामा त्यसैमा लडेर फेरि हामी समयको बर्बादी चाहिँ नगरौँ। अहिलेको अवस्था चाहिँ त्यही हो। अब हामीले कुनै प्रणाली ल्याएर अर्को कुनै उधम गर्छौँ भन्ने कमसेकम हाम्रो पुस्तालाई त आश छैन भने हाम्रो पुस्ताको लागि भए पनि अब हामीले चाहिँ हामी सचिनु पर्ने, तपाईँहरूले हामीलाई सच्याउनु पर्ने या हामी सबै मिलेर विकास गर्नुपर्ने कुराहरू छन् भने मिलेर गरौँ। अब हामी त्योभन्दा अहिले जे छ त्योभन्दा राम्रो कुरा खोज्छौँ भन्दा भएको पो गुम्ने हो कि, यस्तो विषयमा पनि राजनीतिक चेतना सहित शैक्षिक उन्नयनमा हामी लागौँ भन्ने एउटा मेरो उदाहरण अथवा मेरो अनुरोध हो। दोस्रो कुरा, त्रिभुवन विश्वविद्यालयको स्वायत्तताको विषयमा लामोदेखि बहस भएको छ। अघि रेक्टरज्यूले अनुसन्धान र विकासको पनि कुरा गर्नुभयो। यहाँ अनुसन्धान र विकाससँग सम्बन्धित संस्था छन्, म झलझली सम्झन्छु, सेडा, सिनास, रिकास्ट, त्यो लगायतका क्याम्पसहरूका आफ्नै रिसर्च युनिटहरू छन्, फ्याकल्टीहरूले आफ्नै रिसर्च गरिरहनु भएको छ। र म आफै केन्द्रीय ब्याङ्कमा रहँदा त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागसँग धेरैवटा रिसर्चमा सहकार्य गरेको छु, सेडासँग पनि गरेको छु, अर्थ मन्त्रालयमा रहँदा पनि गरेको छु र केही आउटपुटहरू लिएको छु। तर एउटा कुरा के हो भने रिसर्च गराउनेले जिम्मेवारीपूर्वक त्यो चाहिँ विश्वास गरेर जिम्मेवारी पनि दिनुपर्छ र त्यो उत्पादनको पनि गुणस्तर हामीले कायम राख्न सक्नुपर्छ। यो दोहोरै कुरा हुन्छ। गुणस्तर कायम राख्न सकिएन भने हाम्रो रिसर्चलाई प्रयोग गर्ने कुरामा सरकारले त्यति चाख नदिने स्थिति बन्न सक्छ। त्यसैले हामीले गुणस्तरमा पनि ध्यान दिनुपर्छ भन्ने एउटा विषय मैले राख्न चाहेँ। यद्यपि हामीले रिसर्च डेभलपमेन्टमा थप स्रोतहरू विनियोजन गर्दै जानुपर्छ। हामीले सबैले आफ्नो प्रयास अलिअलि गरेकै हौँ, त्यो पर्याप्त छैन, तर अझै पनि गर्नुपर्छ। यसमा त्यसलाई मैले नोट गरेको छु। स्वायत्तताको कुरा, वित्तीय रूपमा पूर्ण निर्भर र प्रशासनिक या एकाडेमिक रूपमा पूर्ण स्वायत्त चाहिँ हुँदो रहेनछ। यो स्वायत्तता र जवाफदेहिता चाहिँ काहीँ न काहीँ जोडिनु पर्दो रहेछ। खास गरी वित्तीय स्वायत्तता नभइकन अरू किसिमको स्वायत्तता खोज्दाखेरि पैसा दिनेहरूले अलिअलि के भइरहेछ भनेर खोज्दा रहेछन्। म अर्थ मन्त्रालय पनि चलाएको भएको हुनाले दात्री निकायले पैसा दिएपछि दिनैपछि जस्तो विवरण बुझाउनुपर्छ, दिनैपछि जस्तो चित्त बुझाउनुपर्छ, खर्च उनीहरूको शर्तमा गर्नुपर्छ। अनि हामी हाम्रो शर्तमा हामीले भनेअनुसार पैसा दियो भने हाम्रो पनि त स्वार्थ हुन्छन् नि भन्ने हुन्छन् दात्री निकाय। यो हामीले बुझ्नुपर्छ। नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयलाई फन्डिङ गरिरहँदा केही क्षेत्रहरूमा त्यहाँभित्रको जवाफदेहिताको खोजी गर्छ होला। म आफै अर्थमन्त्री हुँदाखेरि यो विषयमा बहस चलाएकै हो। त्यसो हुनाले स्वायत्तता र जवाफदेहिता, खास गरी वित्तीय जवाफदेहिताको विषयमा र अघि हाम्रो पूर्व उपकुलपति केदार भक्त माथेमाज्यूले भन्नुभयो जस्तो त्रिभुवन विश्वविद्यालयको आफ्नो आर्जनले हामी आफ्नो सञ्चालन खर्च कति धान्न सक्छौँ? 6% 8% हुँदै अहिले त कति एक चौथाइभन्दा बढी भइसकेको छ भन्ने सुन्छु म, है। 50% पुग्नु भएछ, बडा राम्रो। अब चाहिँ तपाईँहरूले पूर्ण स्वायत्तता खोज्ने बेला हुन हुन लाग्यो। एकमुष्ट बल्क ग्रान्ट लिने, त्यसभित्र अनि स्वायत्त कुराहरू गर्ने। अब शिक्षकको पेरोल पनि चाहिँ बजेट प्रणालीबाट आउने, अनि त्यसपछि यहाँहरू भर्ना गर्दै जाने, अनि दायित्व जति सरकारमा ट्रान्सफर गर्दै गयो भने सरकारले त के भन्छ, अब मैले सक्दिनँ भनिदिने स्थिति हुन्छ। त्यसो भएको हुनाले त्रिभुवन विश्वविद्यालयलाई एउटा ट्रस्टको रूपमा या एउटा चाहिँ समुदायले चलाउने संस्थाको रूपमा विकास गर्दै जाने कुराहरू छलफल गर्नुला। अहिले शिक्षा विधेयकमा माननीय शिक्षा विज्ञान प्रविधि मन्त्रीज्यू हुनुहुन्छ, छलफल होला, त्यसलाई एउटा कुनै टुङ्गोमा पुर्याउला। तर पनि यो त अहिले हामी मलाई लाग्छ विद्यालय शिक्षाको बारेमा कुरा गरिरहेका छौँ, उच्च शिक्षाको बारेमा त अझ धेरै कुराहरू गर्नु छ। त्यसो हुनाले स्वायत्तता सुनिश्चित गर्ने हो, तर वित्तीय रूपमा पनि स्वायत्त हुने किसिमको स्रोत परिचालन गर्ने गरी त्रिवीलाई त्यो स्वायत्तता पनि हामीले दिनुपर्छ। त्यो भनेको त्रिभुवन विश्वविद्यालयले आफ्ना स्रोतहरूको पनि उपयोग गर्नुपर्यो, सम्पत्तिहरूको उपयोग गर्नुपर्यो, हाम्रा जति पनि आय आर्जन गर्ने क्षेत्रहरू छन् त्यसलाई पनि परिचालन गर्नुपर्यो र हाम्रा कतिपय प्रयोगशालाहरू, हाम्रा कतिपय फिल्ड वर्कमा गर्नुपर्ने कुराहरू आफ्नै उपार्जनले कतिपय प्रयोगात्मक चाहिँ रूपमा शिक्षा दिनुपर्ने कुराहरूमा हाम्रा सम्पत्तिहरू, खास गरी जग्गा जमिन र भौतिक सम्पत्तिहरू प्रयोग गर्न सक्यौँ भने मलाई लाग्छ हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई अझ बढी आर्थिक रूपमा सक्षम बनाउन सक्छौँ होला। र अन्त्यमा मैले चाहिँ के भन्न चाहेँ भने अलिकति अनुसन्धान र विकासका कुराहरूलाई अघि यो एकाडेमिया र इन्डस्ट्री जोडौँ भन्ने कुरा हो। हाम्रो इन्डस्ट्रियल सेक्टर, हाम्रो औद्योगिक क्षेत्र यति धेरै विकसित भइसकेको छैन कि उसले एकाडेमियालाई साँच्चै नै सहयोग गरेर औद्योगिक क्षेत्रबाट एकाडेमियामा ठुलै सहयोग दिन सकोस्। तर पनि यो इमर्जिङ एरिया हो, कुनै न कुनै रूपमा केही उद्योगहरू अहिले त्यो स्तरमा पुग्नु भएको छ र त्यो स्तरमा पुगिरहँदाखेरि अब उच्च शिक्षामा पढ्न चाहने विद्यार्थीहरूले कुनै न कुनै रूपमा पढ्दै सिक्दै कमाउँदै, सिक्दै कमाउँदै गर्ने गरी काहीँ न काहीँ हामीले इन्टर्नसिपका कुराहरू र कुनै न कुनै रूपमा पाठ्यक्रमकै अङ्गको रूपमा हामीले प्लेसमेन्ट गरेर व्यवसायहरूमा लाने कुरा, खास गरी व्यवस्थापनको विद्यार्थीहरू, विज्ञानको विद्यार्थीहरू, कतिपय इन्जिनियरिङको विद्यार्थीहरूलाई त्यसतर्फ लान सक्यो भने मलाई लाग्छ व्यवसायसँग, मैले उद्योग मात्रै भनिनँ, सबै व्यवसायसँग विद्यार्थीहरूलाई जोड्न सकिएला। त्यसरी व्यवसायसँग जोडिएको विद्यार्थीहरू रोजगारीमा पनि आबद्ध हुने र विदेश पलायन हुने कुराहरू कम होला। अघि प्रसङ्ग पनि उठेको थियो, अब युवाहरू विदेश जाने भन्नेमा यसमा त शिक्षा मन्त्रीजीले ध्यान पुर्याउने भएको होला। मेरो त सोझो कुरा छ, नेपालमा पढाइ नहुने विषय, छात्रवृत्ति पाएको भन्दा बाँकीलाई हामीले 12 क्लास पढ्ने बित्तिकै विदेश पठाउनु जरुरी छैन। यो।
गएछ माथि माथिको इन्द्रलोक कता माथि पुगेपछि चाहिँ मुद्दा कसले जितेछ भन्दै नर्कको मान्छेहरूले जितेछ। त किन होला बाजे भनेपछि त अब बुद्धिजीवी जम्मै नर्कमा थिए भनेर भन्नुभयो बाजेले। तपाईँको कस्तो बुद्धिजीवी भन्नुभएको त? कोही चाहिँ बढी बोल्ने, विज्ञप्ति निकालिराख्ने, बढी बोल्ने, कोही बोल्दै नबोल्ने, यी जम्मै नर्कमा थिए, तिनीहरूले जितेछ भनेर भन्नुभयो। यहीको कथालाई मन्थन गर्दै म सुन्दै चाहिँ आज चाहिँ यहाँ अलि हतारमै आइरहेको छु म।
अब म बोल्नु उपयुक्त मान्छे हो कि होइन मलाई थाहा छैन, किन मलाई भने चाहिँ मेरो अध्ययनको कारणले अथवा मेरो उमेरको कारणले म उपयुक्त पात्र जस्तो लाग्दैन, वक्ता जस्तो लाग्दैन। तर अनुभवको कारणले चाहिँ कता कता मलाई के लाग्छ भने होइन, मेरो अनुभवले त बोल्नुपर्छ जस्तो लाग्यो मलाई। म यहाँहरूलाई के भन्छु भने चाहिँ मेरो अनुभवै सुनाउँछु, त्रिभुवन युनिभर्सिटीमा भएको मेरो अनुभव। एकजनाले भन्थ्यो त्यो मार्गरेट एटवुड भन्ने तपाईँको पुलिट्जर प्राइज पाएको तिनचोटि कनेडियन राइटर हो, नोभलिस्ट हो, पोइट हो। उसले के भन्छ, in the world we are all stories भन्छ। तपाईँ आखिरमा हामी सबैजना कथै त हो नि भनेको जस्तै म यहाँहरूलाई अलिकति कथा सुनाउँछु। मैले 2023 सालमा चाहिँ त्रिचन्द्र कलेजमा चाहिँ पढाउनु सुरु गरेँ तपाईँको, तर पार्ट टाइम टिचर भएर तपाईँको इङ्ग्लिसको टिचर, आइएससीलाई पढाउँथेँ, बी सिफ्टलाई पढाउँथेँ, निकै मिहिनेत गरेर पढाउँथेँ। तर त्यो पढाउँदाखेरि त्यस बखतमा चाहिँ a tale of two cities भन्ने चार्ल्स डिकेन्सको नोभल चाहिँ होइन, त्यसलाई सिम्प्लिफाइड भर्सनमा रिटोल गरेको किताब पढाउनु पर्थ्यो मैले। तर मैले त्यो अलिकति बढ्दै भएर चाहिँ अलिकति फ्रेन्च रेभोल्युसनको बारेमा पनि, फ्रेन्च रेभोल्युसन के भयो, कसरी भयो भन्ने बारेमा पनि पढाएँ र अलिकति ह्यान्डआउट्सहरू पनि त्यस बखतमा आफ्नै खर्चले ह्यान्डआउट्स बनाएर केटाकेटीलाई दिन्थेँ मैले। मेरो क्लासमा 110 जना जति विद्यार्थी थियो। अलिकति राम्रै पढाउने भएको हुनाले बाहिर ए सिफ्टका विद्यार्थीहरू सुन्नु आउँथ्यो तपाईँको। अब पछि गएर चाहिँ के भयो भने चाहिँ म धरानमा एउटा विद्यार्थीहरूको टोली लिएर गएको थिएँ। फर्केर आउँदाखेरि चाहिँ मेरो जागिर चाहिँ च्याट भइसकेछ, अब तिमी घरै बस्नु अब भनेर भन्यो। किन भने तिम्रो ठाउँमा अरू आयो भनेर भन्नुभयो। म पनि अब त्यसै त होला भनेर त्यसै बसेँ। पछि एकजना चाहिँ मेरो बुवालाई चाहिँ एकजना दरबार नजिकको मान्छेले के भन्छ भने छोराले पढाउँदै राम्रो पढाउँथ्यो, अलिकति बढी बढी पढाउने रहेछ उसले। अब फ्रेन्च रेभोल्युसनहरूको बारेमा पढाउँदाखेरि चाहिँ अलिकति सय भयो जस्तो लागेन। त्यसपछि विद्यार्थीहरूले चाहिँ के गर्यो, हडताल गरे। तपाईँको हरि भट्टराई भन्ने हुनुहुन्थ्यो, यहाँहरूले कतिले चिन्नु पनि भएको होला। उहाँ चाहिँ लेफ्टिस्ट स्टुडेन्टको लिडर हुनुहुन्थ्यो र उहाँ चाहिँ पछि गएर नाबिल ब्याङ्कको चिफ एडमिनिस्ट्रेटिभ अफिसर पनि हुनुभएको थियो। बिचरा एक्सिडेन्टमा मेरो विचारमा इलामतिर बित्नुभयो। उहाँ त स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले त्यो एजिटेसन सुरु गर्नुभयो, माथेमै चाहिन्छ, माथेमै चाहिन्छ भनेर। तखर जो जानुभएको थियो, जो जानुभएको एउटा विद्वान प्रोफेसर थियो, उहाँले चाहिँ मलाई आएर के भन्यो भने तपाईँले विद्यार्थीहरूलाई भनिदिनु पर्यो भनेर भन्यो। त मैले विद्यार्थीहरूलाई भने, अरे म त पार्ट टाइम टिचर हो, म फुल टाइम जो आएको छ उहाँ त फुल टाइम टिचर हो, त्यस कारण तिमीहरूले त्यसो गर्नुहुन्न भनेपछि पछि समथल भयो। मलाई अलिकति पोलिटिक्सको बारेमा चाहिँ विश्वविद्यालयको पोलिटिक्समा चाहिँ त्यसमा भएको ओ कसरी करिकुलममा चाहिँ मैले फ्रेन्च रेभोल्युसन पढाउँदाखेरि के हुँदो रहेछ, मलाई अलिअलि के पनि थाहा छ भने हामीले मास्टर्स लेभलमा पढ्दाखेरि ह्यामलेट भन्ने एउटा यहाँहरूलाई थाहा छ, ह्यामलेट भन्ने सेक्सपियरको प्लेलाई हामीले चाहिँ ड्रामाटाइज गर्नु खोजेको थियो। हुन्न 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 यो, किनभने त्यहाँ त रेजिसाइड छ, राजालाई त मारेको त्यहाँ चित्रण छ, के के छ, यो त हुन्न भन्ने कुरा त त्यो त करिकुलर भन्नुहोस् न त्यसमा अलिकति हस्तक्षेप, बाहिरको राज्यको हस्तक्षेप त्यही मलाई अलिकति पहिल्यै सुरु महसुस भयो। त्यसपछि गएर चाहिँ म केही दिन घरमा बसेर पछि गएर मलाई कलेज अफ एजुकेसन, जसलाई पछि फ्याकल्टी अफ एजुकेसन भन्छ र पछि गएर इन्स्टिट्युट अफ एजुकेसन भन्यो र अहिले फ्याकल्टी अफ एजुकेसन छ, त्यहाँ पढाउन थालेँ। त्यहाँ पढाउँदाखेरि 8-9 वर्षमै मलाई के भयो भने जबरजस्ती क्याम्पस प्रमुख बन्नु पऱ्यो किर्तिपुरको भन्ने। मेरो कुनै इच्छा थिएन, क्याम्पस प्रमुखसम्म केही पनि इच्छा थिएन, तर मलाई चाहिँ तिमी नै बन्नुपर्छ भन्ने खालको आयो। कसरी आयो थाहा भएन मलाई। अलिकति साथी बिचमा चाहिँ अलिकति लोकप्रिय नै थिएँ साथी बिचमा है तपाईँको थिएँ। त्यसैले त मलाई चाहिँ जबरजस्ती आयो। त्यो फेरि लिएँ, त्यो पद लिएँ। लिएको बिचैमा तपाईँको स्टुडेन्ट अनरेस्ट भयो 32 सालमा, यहाँहरूलाई थाहा होला, 32 सालमा अनरेस्ट भयो। यस्तै तपाईँको यो हलमा चाहिँ त्यस्तै भएको थियो र पुलिस पठायो त्यहाँखेरि। पुलिस पठाउँदाखेरि चाहिँ मैले चाहिँ रोकेँ, मेरो अनुमति बिना तिमीहरूले कसरी पुलिस पठायौ भनेर सहायक अञ्चलाधीशसँग चाहिँ मेरो अलिकति भानाभन पऱ्यो। तपाईँको भिसी साहबलाई पनि मैले भने, सिधै आदरणीय मानिस हुनुहुन्थ्यो हाम्रो सूर्यबहादुर शाक्य, मेरो गुरु पनि हो। मैले सर यो त मेरो क्याम्पस हो, यो मेरो क्याम्पस हो, मैले मेरै भने, मैले मेरो क्याम्पस हो, मेरो अनुमति बिना यसरी आउनु पाउँदैन भन्ने पाराले भयो। भोलिपल्ट त यस्तै एउटा सभा गरेँ मैले। सभा गरेर चाहिँ सबैलाई हिजो के भएको रहेछ भन्ने कुराहरू चाहिँ प्रस्तुति गरेँ। त्यसमा चाहिँ प्रपोजल के आयो भने चाहिँ यो त यसको त भर्सना गर्नुपर्छ, हामीले विज्ञप्ति निकाल्नुपर्छ भनेर। अब पञ्चायत टाइममा तपाईँको विज्ञप्ति पनि निकाल्यो। यो पोलिटिक्स है, युनिभर्सिटीको हाम्रो पोलिटिक्स हो। विज्ञप्ति निकाल्यो, विज्ञप्ति आयो तपाईँको। विज्ञप्ति आएपछि चाहिँ तपाईँको अब भन्नुहोस् न धेरै अब राज्यलाई प्यालेसलाई उनीहरूलाई अलिकति चित्त बुझेन। त्यसपछि धमाधम चाहिँ एक्सन हुन चाहिँ म भयो, मङ्गलसिद्धि मानन्धर भयो, तपाईँको हाम्रो सूर्यलाल अमात्य, उहाँ हाम्रोलाई दुई दुई ग्रेड घटायो, हाम्रो दुई दुई ग्रेड घटायो। त्यसै बखतमा मेरो एक्सिडेन्ट पनि परेको थियो र मलाई चाहिँ क्याम्पस प्रमुखबाट पनि ल भनेर भन्यो। त्यसपछि मैले झोकले चाहिँ ल तिम्रो जागिर तिमी नै खाऊ भनेर मैले राजीनामा दिएँ। त्यो राजीनामा हुनलाई त स्वीकृति हुनुलाई त 30 वर्ष लाग्यो तपाईँको। मेरै पालिमा पनि स्वीकृति गरेन, पछि चाहिँ स्वीकृति भएको थियो। तर मैले चाहिँ यसरी चल्दैन भन्ने पिसले चाहिँ मैले चाहिँ राजीनामा गरेँ। अब त्यसपछि घरै बसिरहेको थिएँ तपाईँको। पछि गएर चाहिँ अब विश्व ब्याङ्क, यो युनिसेफ यताउता चाहिँ काम गर्न थालेँ तपाईँको। काम गरेर बिर्सिसकेको थिएँ विश्वविद्यालयको करियर, विश्वविद्यालयमा पढाएर प्रोफेसर होला, पिएचडी गरौँला, के गरौँला, किताब लेखौँला, थेसिस के के गरौँला भन्ने चाहिँ जम्मै बिर्सेर चाहिँ विश्व ब्याङ्कको एउटा मामुली काम गरेर आएको थिएँ। त्यसै बखतमा एक दिन चाहिँ फेरि फोन आएर चाहिँ बालुवाटारमा चाहिँ प्रधानमन्त्रीज्यूले भेट्नु कोसिस गर्नुभयो, भेटी चाहिराख्नु भएको छ भनेपछि मलाई किन होला, अलिअलि गाईँ गुइँ चाहिँ मलाई कुरा आइरहेको थियो तिमी भिसी हुनु पऱ्यो भनेर। मैले के भनेको थिएँ भने मलाई बाउला कुकुरले टोकेको छ र भिसी हुनलाई भन्ने पाराले चाहिँ मैले भनिरहेको जवाब चाहिँ। तर पछि प्रधानमन्त्रीले बोलाउनु भएपछि म गएँ। गएपछि उहाँले के भन्यो भने ल विश्वविद्यालयको तपाईँको यसपालि तपाईँले हेरिदिनु पऱ्यो भन्नुभयो।
Faculty member of the Institute of Medicine and holding the position of Executive Director at both the TU Teaching Hospital and Sahid Gangalal from 2001 to 2009. Union. His distinguished career is marked by several honors, including the Lifetime Achievement Awards as well.